यतिको यो दलदलै स्वर्ग।
यो स्वर्ग, ए यो स्वर्ग यहीलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्त बिजोग छ, कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेछन्। यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने
अब काठमाडौँबाट यो बाटो हिँड्न खोज्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ अब तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्। अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भकुण्डेबेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म। त्यहाँबाट उताको अपडेट हामीलाई छैन, त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल।
बाँचेर आइयो हजुर, बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
दर्शकहरू, देशभर आएको भारी वर्षा र पहिरो अनि बाढीले यति बेला आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। बीपी राजमार्ग हुँदै काठमाडौँ प्रवेशका लागि आइरहेका यात्रुहरू जो बीच बाटैमा अलपत्र परिरहेका थिए, ती सर्वसाधारणहरू यो दुःख यो कष्टका साथमा काठमाडौँ आइरहेका छन्। दर्शकवृन्द, शब्दमा धेरै के भनौँ, तपाईँ दृश्य आफै हेरिरहनु भएको छ। कुन शब्दले उनीहरूको यो दुःख र कष्टलाई व्याख्या गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ? दर्शकवृन्द, हातमा चप्पल बोकेका छन्, पाइन्ट माथि माथि सारेका छन् र चार हात पाउ गर्दै उनीहरू काठमाडौँ हिँडिरहेका छन्। यो हिलाम्य पहिरोका बीचमा उनीहरू छिचोल्न खोजिरहेका छन् आफूलाई। तपाईँ दृश्यमा देख्नुहुन्छ दर्शकवृन्द, झोला पोका पतेराहरू जो आफ्नो साथमा थिए ती पोका पतेराहरू बोक्दै यसरी हिँडिरहेका छन्। दर्शकवृन्द, यो दुःखदायी स्थिति सिन्धुली, खुर्कोट, भकुण्डेबेसी, धुलीखेल हुँदै काठमाडौँ आउने सर्वसाधारणहरूले भोग्नु परेको दुःखको दृश्य हो। दर्शकवृन्द, एस्काभेटर छ छेउमा, तर एस्काभेटरले समेत कुनै पार लगाउन सकेको छैन। सडकमा थुप्रिएको यति ठुला ठुला लेदो र पहिरोले आम मानिसलाई कष्टकर बनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ, कसैको हातमा चप्पल छ, कसैको हातमा जुत्ता छ, कसैको टाउकोमा झोला छ। ठुला ठुला पोकाहरू टाउकोमा राखेर उनीहरू आज बिहानैदेखि घन्टौँ हिँडेर आइरहेका छन् र हिँडेरै काठमाडौँ पुग्ने उनीहरूको हिम्मत छ। उनीहरू यो कष्टका साथमा आइरहेका छन्। आकाशमा हेलिकप्टरहरू उडिरहेका छन्। बिचरा दुई चार थान हेलिकप्टरले कति नै मानिसहरू ओसार्न सक्छन् र यत्रा धेरै सयौँ हजारौँको सङ्ख्यामा रहेका मानिसहरू हेलिकप्टरबाट उद्धार हुने सम्भावना नदेखिसकेपछि सवारी साधनहरू एक दुई दिन होइन, दुई चार दिन होइन, हप्ता दिनसम्म पनि आउन सक्ने स्थिति नभइसकेपछि उनीहरू यसरी हिँड्दै यात्रा तय गरिरहेका छन्। र भकुण्डे बेसीभन्दा मास्तितिरको भाग हो यो, धुलीखेलभन्दा मुनितिरको भाग हो, जहाँ सडक अवरुद्ध बनेका छन् र यात्रुहरू ठुलो सङ्कटमा परिरहेका छन्। यति बेला राज्य कहाँनिर छ देख्न सकिने स्थिति छैन। राज्यले यति बेला चाहेको थियो भने यस्ता एक्साभेटरहरू दर्जनौँको सङ्ख्यामा यहाँ परिचालन गर्न सक्थ्यो। निजी तवरमा रहेका एक्साभेटरहरू प्रयोग गरेर सडकमा रहेका हिलो र पहिरोहरू पन्च्याएर घन्टौँमा नसकिएला एकाध दिनमा यो काम सकाउन सक्थ्यो होला, तर त्यो परिणामका साथमा, त्यो परिमाणका साथमा एक्सकाभेटरहरू प्रयोग गरिएका छैनन्। राज्यका स्रोत साधनहरू प्रयोग भएको छैन। राज्यसँग पर्याप्त स्रोत साधन नभएर पनि हुनसक्छ। तपाईँ देख्न सक्नुहुन्छ एकजना महिला कुन दुःखको साथमा यात्रा गर्दै हुनुहुन्छ। यो यात्रामा हामी देख्न सक्छौँ युवा उमेरका पुरुष महिलाहरू त छन्, उनीहरू दुःख सुख हिँडी नै रहेका छन्, तर वृद्ध बा आमाहरू, बिरामीहरू यो कष्टका साथमा आउनु परिरहेको छ। काठमाडौँ फर्किने क्रममा अथवा काठमाडौँ आउने क्रममा रहेका सर्वसाधारणहरूको यो दुर्गति छ। भोकै छन्, प्यासी छन् र गलेका छन्। गलित अवस्थामा बाल बाल ज्यान जोगाएर हिँडिरहेका उनीहरू अझै पनि कुन परिस्थिति बाटोमा बेहोर्नु पर्ने हो उनीहरू अनभिज्ञ छन् र उनीहरू कल्पना पनि गर्न चाहँदैनन्। दृश्यमा देख्न सक्छौँ सशस्त्र प्रहरी हातमा केही बेल्चा कोदालो बोकेर हिँडिरहेका छन्। यत्रो बाढीको बिचमा, यत्रो लेदोको बिचमा, पहिरोको बिचमा यो साबेल जो हाते औजार बोकेर हिँडिरहेका छन्, यो पहिरोले आफैले गिज्याइरहेका छन् कि नेपालको राज्य संयन्त्र जो उद्धारको लागि खटिएका छन् सेना प्रहरीहरू। सेना प्रहरीको यो दोष होइन, उनीहरूको हातमा जे छ त्यही प्रयोग गर्ने हो। तर राज्य संयन्त्र राज्यमा आइलागेको यति ठुलो विपदको बेलामा कस्तो खालको स्रोत साधन प्रयोग गरेर जनताको उद्धार गरिरहेका छन् अथवा यो विपदबाट जनतालाई जोगाइरहेका छन्, यो हेर्नलाई चाहिँ यही दृश्यहरू काफी हुन्छ दर्शकवृन्द। जो प्रहरी हातमा बेल्चा र कोदालो बोकेर हिँडिरहेका छन् यति ठुलो भीषण बाढी र पहिरोको बिचमा।
दिलीप थापा मगर।
वान वे गर्नु पर्यो, वान वे,
दिलीप हजुर, ए ल ज्योति बहिनी है त।
वान वे गर, वान वे गरौँ, वान वे। एकछिन बस्नु पर्यो, फेरि यता छिर्दैन डबल। One way.
एक मिनट, एक मिनट, यो
एक मिनट बस्नुहोस्। अस्ति त्यो धेर छ नि यहाँ मान्छे।
एकैछिन है, एपिएफ को टोली गएपछि अनि पठाउनु उताबाट ल।
यताबाट बाटो चल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो। अनि उता पनि जान सकिनँ। अब जे होस् यता।
दर्शकहरू, भकुण्डे बेसीभन्दा माथिसम्म आइसकेपछि झन्डै झन्डै यो काभ्रे भन्ज्याङसम्म आइपुग्दाखेरिसम्म पनि सडकको अवस्था उस्तै हालतमा रहेपछि अथवा बाढी र पहिरोले ग्रस्त बनाइरहेको अवस्था देखिसकेपछि आफ्ना मान्छेहरू रिसिभ गर्न अथवा लिनका लागि काठमाडौँबाट विभिन्न ठाउँबाट गएका मानिसहरू समेत अत्तालिएका छन्। आफ्ना मान्छेहरू नभेट्दाखेरिको स्थितिमा थुप्रै मानिसहरू काठमाडौँबाट आफ्ना आफन्तलाई लिन त्यहाँ पुगेका छन्। तर आफ्ना आफ्ना मान्छेहरूबीच भेट हुन पनि निकै कष्ट छ। उनीहरू घन्टौँ हिँडेर यहाँ आइपुगेका छन्। यो दिउँसो करिब 3 बजे हामीले लिएको फुटेज हो, जहाँ कैद गर्दै गरेको दृश्य हो, जहाँ उनीहरू बिहानैदेखि बिहान 6 बजेदेखि नै उठेर हिँडिरहेका थिए। यति साना साना बाबु नानीहरू यो दुःख कष्टका साथमा आइरहेका छन्। बाल बाल ज्यान जोगाएर उनीहरू यो कष्टसहित काठमाडौँ आउने क्रममा छन्। आफ्नो गन्तव्यमा त पुग्नै पर्यो। उनीहरू प्राय सबै पूर्व क्षेत्रबाट आएका हुन्। नेपालको पूर्वी क्षेत्र, विशेष गरी कोशी प्रदेश र केही बागमती प्रदेशका नागरिकहरू पनि यहाँ छन्, तर अधिकांश कोशी प्रदेशका नागरिकहरू हुन्। यो बिपी राजमार्ग हुँदै साना सवारी साधनहरू मार्फत विशेष गरी पूर्वी क्षेत्रका नागरिकहरू झापा, मोरङ, सुनसरी, त्यसै गरेर माथिल्लो क्षेत्रहरू सङ्खुवासभा, तेह्रथुम, भोजपुर लगायत विभिन्न जिल्ला, साथसाथै खोटाङ, ओखलढुङ्गा, उदयपुर, सोलुखुम्बु लगायतका नागरिकहरू यो बाटो भएर काठमाडौँ आवत जावत गर्छन् साना सवारी साधनमा, विशेष गरी mini bus, micro, Tata Sumo लगायतका सवारी साधनमा। तर उनीहरू बीच बाटैमा पहिरोमा फसेपछि अहिले जसोतसो हिँडेरै भए पनि काठमाडौँ जाउँ भन्ने हिम्मत जुटाएर उनीहरू आइरहेका छन्।
बिहान म नाइट चढेँ।
ए कहाँ यता तपाईँ कता उता घर जाँदै हुनुहुन्थ्यो यहाँबाट?
मेरो बिरामी थियो, सुत्केरी गराउनु बुहारीमा थापाथलीमा।
हजुर
अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्रबार कोठामा ल्याएर राखेर म चढेँ, म आएको हो कि भाइ।
हजुर,
अस्ति शुक्रबार बिहान गाडी चढेको, म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो।
ल जाउँ, छिटो जाउँ, छिटो जाउँ।
हामी जाने
गाह्रो है। कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
के भन्ने ठाउँकै मलाई थाहा छैन। त्यो डम्फु
आज कति घन्टा हिँड्नुभयो?
आज त त्यो उयो के भन्छ नि, मलाई त भन्न आउँदैन भाइ, यो के भकुन्डे कि के भन्छ नि, त्यहीँबाट हिँडेको भाइ।
हजुर,
त्यो पनि त्यहाँबाट उहाँले गाडीमा ल्याइदिनु भयो।
खतरा खतरा छ पहिरो।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो, म आफै छक्क पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
हस्,
अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ।
क्लियर गर्न सक्छौँ होला?
हामीले आशा गरेको भकुन्डेसम्म हो होइन, त्यो आशा गरेको छु।
भकुन्डेसम्म क्लियर गर्छौँ।
अब हेरौँ के हुन्छ।
कतिवटा यस्तो जेसिबीहरू प्रयोग भइरहेछ?
अब 5वटा छ मेसिन, 5-6वटा मेसिन।
5वटाले काम गरिरहेछ। बिहान कुन कुन ठाउँको खोल्दै आउनुभयो?
हामी उता खोल्दै आएको माथिबाट, हिजो अस्तिको दिनदेखि नि अस्ति खोल्यौँ, हिजो खोल्यौँ, अनि आज 3 दिन भयो।
खोल्दै आएको है? ए ए छैन, अब यहाँ म्याटर दस्ता भएन।
मान्छे पठाउनु पर्यो।
कस्तो बेलामा आइपुगेछ यहाँ फेरि?